पोष्टपार्टम डिप्रेसन, पोष्टपार्टम साइकोसिस भन्ने हुन्छ होइन। अनि कुनै पनि महिला प्रेग्नेन्ट हुने बित्तिकै होइन, अब उसको हर्मोनल चेन्जहरू भइरहेको हुन्छ होइन, उसलाई अब होइन जुन पेटमा हुर्किरहेको बच्चा जुन हुन्छ होइन, उसले पाउने पर्ने एडुकेट न्युट्रिसनहरू, फ्यामिली सपोर्टहरू राम्रोसँग पाएन, अथवा ऊ अनवान्टेड बेबी छ होइन, बच्चा नपाउने चाहना पाउने होइन, नहुँदा हुँदै पनि बच्चा बस्यो अथवा बच्चा हुर्काइरहेको छ भनेपछि उसमा चाहिँ भोलि होइन बच्चा जन्मिसकेपछि पोष्टपार्टम डिप्रेसन हुने, पोष्टपार्टम साइकोसिस हुने सम्भावना चाहिँ बढी हुन्छ है। यसमा चाहिँ के हुन्छ, अब पोष्टपार्टम ब्लुज भन्ने हुन्छ, एउटा सामान्य चेन्जहरू हुन्छ, अलिअलि परिवर्तन आउँछ, त्यो चाहिँ निको भइहाल्छ चाँडै। तर पोष्टपार्टम डिप्रेसन हुन थाल्यो भने चाहिँ अब बच्चाको पनि केयर नगर्ने होइन, एक्लै एक्लै बस्न मन लाग्ने, रुने, स्याड हुने, इनर्जी नहुने जुन डिप्रेसनको हुन्छ आफ्टर बर्थ चाहिँ होइन, बच्चा जन्माइसकेपछि हुने डिप्रेसन चाहिँ पोष्टपार्टम डिप्रेसन हो। त्यस्तै किसिमले पोष्टपार्टम साइकोसिस पनि हुनसक्छ, एकदम भायोलेन्ट हुने होइन,
बच्चाहरूलाई नै हार्म गर्नेसम्म पनि केसहरू हुन्छ नि त।
बच्चालाई नै हार्म गर्ने कतिपय अवस्था हामीले न्युजहरू सुन्छौँ नि होइन, बच्चालाई मारेर बोरामा हाल्न फालेको थियो अथवा यस्तो यस्तो होइन, हेर्दै आङ सिरिङ्ग हुने होइन, सुन्दै आङ सिरिङ्ग हुने खालको न्युजहरू सुन्छौँ नि, त्यो खास जेनरली पोष्टपार्टम साइकोसिस भएर भएको हुन्छ।
हजुर,